यो सिद्धबाबा भगवानको प्राचीन थान हो। यो थान बरको फेदमा छ। यो थानको छेउमा ठुलो इनार छ। यो इनारमा धेरै प्राचीन कालदेखि पानी हुन्थ्यो रे। पछि समयको कालक्रमले पानी सुकेको अवस्था छ। यसरी यो इनारभित्र पनि भगवानको थान राखेर पूजा गरिएको छ। यो घण्टा धेरै पुरानो भएकोले यस्तो अवस्थामा छ। यो घण्टाको तल्लो भागमा घण्टा कसले चढाएको भनेर लेखिएको छ। यसरी अक्षर देख्न सकिन्छ। यहाँ विक्रम सम्वत 1812 साल भनेर देखाइएको छ। म पढ्न प्रयास गरिरहेको छु। यो घण्टामा लेखिएका अक्षरहरू बुझ्न अलिकति समस्या परेको छ। विक्रम सम्वत 1812 साल बुझिएको छ। यो घण्टाले इतिहास बोकेको छ। यही नै नेपालको सुप्रसिद्ध देवस्थल मध्येको सिद्धबाबा भगवानको थान हो। पछाडि बनाइएको मन्दिर भन्दा पनि यो त्रिशूल भएको स्थानको ठुलो महत्त्व छ। यहाँ भएका त्रिशूलहरू हजारौँ वर्ष अगाडिका छन्। हेर्नुहोस्, यो सानो त्रिशूल कति पुरानो छ। यो त्रिशूलले इतिहास बोकेको छ। यो त्रिशूलले धेरै कला र संस्कृति देखेको छ। यो मन्दिर चाहिँ सिद्धबाबा भगवानको नवनिर्मित मन्दिर हो। सिद्धबाबा भगवानको मन्दिरको मूल प्रवेशद्वार।
सिद्धबाबा भगवानको नवनिर्मित मूर्ति। सिन्धुलीमाडीको दृश्य। उत्तरपट्टि महाभारत पर्वत। महाभारत पर्वतमा स्थित नेपालको ऐतिहासिक सिन्धुलीगढी, जहाँ नेपाली वीर सैनिक र अङ्ग्रेजबीच युद्ध भएको थियो। नेपाली वीर सैनिकले खुकुरीको भरमा अङ्ग्रेजलाई भगाएका थिए। त्यो स्थान यही हो। सिद्धबाबा भगवानको मूल थान यो बरको फेदमा स्थित छ। प्राचीन कालदेखि अस्तित्वमा आएको यो इनार, यो सत्ययुगदेखिको इनार मानिन्छ। यहाँ पहिले पानी हुन्थ्यो रे। पानी सुकेको अवस्थामा छ। अलिअलि पानी देखिएको छ।